नमस्कार छ। आज फेरि हामी चाहिँ पुरानै विषयवस्तु हो, तर अब यसलाई किन सरकारले चाहिँ यो चाहिँ यसलाई रिजल्ट ल्याउन सकेन, किन चाहिँ परिणाम ल्याउन सकेन, किन चाहिँ खोज्न सकेन भन्ने विषयमा केन्द्रित रहेर निर्भीक तामाङको विषयमा आज हामी उठान गर्नेछौँ। उहाँले चाहिँ बोलेपछि चाहिँ सरकार पक्ष र सम्बन्धित पक्षमा पनि तरङ्ग आएको छ र सरकारले त्यसपछि सम्बन्धित पक्षले चासोको विषयमा पनि लिइरहेको छ। आज हामीसँग हुनुहुन्छ अभियन्ता दुर्गा समालजी। हजुर नमस्कार। हजुर
हस्, नमस्ते।
कसरी हजुरको जीवन बितिरहेको छ त?
एकदमै बिजी छु आफ्नो काममा र फुर्सदमा आफ्ना कुराहरू राख्ने गर्छु।
पछिल्लो समयमा तपाईँले हिजोको भिडियोमा पनि निर्भीकको विषयमा बोल्नुभयो होइन? यसले चाहिँ अब यो कुरोले त जनताहरूले, हाम्रो भ्युवरहरूले, हाम्रो दर्शकहरूले चाहिँ रुचाइरहनु भएको छ। निर्भीक तामाङ चाहिँ वास्तवमा यत्रो दिन भइसक्यो सरकारले खोज्नुपर्ने, गृह मन्त्रालयले खोज्नुपर्ने, प्रहरीले खोज्नुपर्ने, भेटाउनु पर्ने हो, केही न केही त आउनुपर्ने हो नि त, सत्य तथ्य आउनुपर्ने हो।
पर्ने हो।
जीवित हो भने जीवित ल्याउनु पर्यो। यदि उहाँको चाहिँ यदि केही घटना परिघटना भएको छ भने त्यो पनि यथार्थता वास्तविकता ल्याउनु पर्यो भनेर मानिसहरूले अहिले त एकदम चासोको रूपमा उहाँहरूले पर्खिरहनु भएको छ। यसलाई हजुरले कसरी लिइरहनु भएको छ?
जब हामी अरूको कम्प्लेन गरिरहन्छौँ अथवा अरूमाथि एउटा भनौँ न उनीहरूको कमी कमजोरी पक्रिरहन्छौँ भनेपछि र उनीहरूले आफूलाई सुधारेनन् र त्यो ढङ्गले काम गरेनन् भने अवश्य पनि त्यो कार्यान्वयन तहमा हामी आफै पुग्नुपर्ने हुन्छ।
हजुर।
निर्भीक तामाङको विषयमा मैले विभिन्न च्यानल मार्फत आफ्ना कुराहरू राख्दै आइरहेको छु, उपायहरू पनि दिँदै आइरहेको छु। यसरी अगाडि बढ्यो भने चाहिँ निर्भीक तामाङ चाँडै पत्ता लाग्नेछन् र भेटिन्छन् भनेर मैले दिइराखेको छु। तर पनि अहिलेसम्म सम्बन्धित पक्षहरू जो जिम्मेवार पक्षहरू छन्, जिम्मेवार निकायहरू छन्, उनीहरूले तदारुकताका साथ खोजिरहेको अवस्थाहरू छैन। अहिले त झन् अब इलाम क्षेत्र नम्बर 2 मा जुन किसिमको अहिले चुनावको माहौल बनेको छ, सबै नेताहरूको ध्यान अहिले त्यहाँ केन्द्रित छ कि कसले जित्छ र जनताका समस्याहरू जस्तै भनौँ निर्भीक तामाङ हराइराखेका छन् 2 महिना बढीदेखि होइन, तर पनि उनलाई पत्ता लगाउने, उनलाई खोजी कार्य गर्ने कि कसरी चाहिँ तपाईँको हामी निर्भीक तामाङ नजिक पुग्न सक्छौँ भनेर अहिलेसम्म न सरकारले बहस र छलफल गरेको छ, न सम्बन्धित पक्षले चाहिँ तपाईँको यसरी गर्ने भनेर कुराहरू ल्याएको छ। यसले के देखाउँछ त भन्दाखेरि अझै पनि हाम्रो सरकारको ध्यान त्यहाँ जान सकेको छैन, उनीहरू आफै विवादमा फँसिराखेका छन्। यो अब हाम्रो देशको कमी कमजोरी भनौँ भन्नलाई चाहिँ हामी जनताकै समस्याहरू हेर्छौँ। अब प्रहरी प्रशासनलाई मलाई लाग्छ त्यो खोजी कार्य गर्ने एउटा जिम्मेवारी दिने हो भने के ठुलो कुरा छैन नि त। हामी क्षणभरमा त्यो खालको क्याम्पेन, त्यो खालको योजना तयार गरेर अगाडि बढ्न सक्छौँ। त्यसमा सुरक्षाकर्मीहरूको त साथ हुन्छ नै, त्यहाँका अभियन्ता, त्यहाँका सामाजिक अभियन्ताहरूदेखि लिएर त्यहाँका गण्यमान्य होइन समाजका ठुला बडाहरू पनि हुन्छ होला र सबैको साथ लिएर अगाडि बढ्ने हो भने यो ठुलो कुरा होइन।
हजुर। हजुर।
तर सरकारले यसरी नै कानमा तेल हालेर बसिरहने हो भने तपाईँ हामी आफै पनि बाहिर आउनुपर्ने अवस्थाहरू हुन्छ। र मैले त बारम्बार भन्ने के गरेको छु भने यदि सरकारले हामीलाई त्यो खालको इजाजत दिन्छ, त्यो खालको हामीलाई चाहिँ सपोर्ट गर्छ भने हामी पनि अगाडि बढ्न तयार छौँ। तर सरकारले हामीलाई त्यो
अब यो सरकारले जो अहिले चाहिँ उम्मेदवारहरू छ नि, चाहिँ इलाममा उठिरहेका छन्, उहाँहरू चाहिँ भोट माग्न मात्र एकदमै तल्लीन हुनुहुन्छ। राष्ट्रिय स्तरको नेतादेखि लिएर त्यहाँको उम्मेदवारहरूदेखि लिएर आफ्नो सकेको उहाँहरूले चाहिँ गरिरहेको अवस्थामा उहाँहरूले चाहिँ यो निर्भीकको विषयलाई चाहिँ उठान चाहिँ किन गर्नु भएन, वा गर्दाखेरि चाहिँ भोट आउने नआउने नभएको कारणले हो कि वा के कारणले हो, त्यो भन्नुहोस् त प्रश्नसँग।
अब यो विषय चाहिँ उनीहरूले के गरिराखेका छन् त भन्दाखेरि यो विषय उठाएर कुनै पनि जनताको मन जित्न सकिँदैन भन्ने ठाउँमा पुगेर नै यो निर्भीकको विषयहरू कुनै पनि आमसभामा कुनै पनि नेताले ओकलेको बोलेको हामीले सुनेनौँ।
हजुर।
यसले अब के देखाउँछ, के बताउँछ त भन्दाखेरि अझै पनि हाम्रो देशको राजनीति चाहिँ खालि भन्नको निम्ति चाहिँ जनताको निम्ति भनिन्छ, राष्ट्रियताको निम्ति भनिन्छ, कायापलट गर्नकै निम्ति भनेर भनिन्छ, तर कसरी कायापलट हुन्छ भन्ने कुरा चाहिँ कसैले पनि भन्न सकेका छैनन्।
हजुर।
कसरी हुन्छ त त्यो चाहिँ भन्न सक्नु पर्यो नि। खालि चाहिँ कायापलट हुन्छ
यो उम्मेदवारहरूले चाहिँ यो चाहिँ इलाममा चाहिँ त्यो गर्न सकिरहेका छैनन्।
इलाममा मात्रै होइन, हरेक देशभरिको चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा जानुहोस् न, कसले चाहिँ त्यो खालको एजेन्डा बताउन सक्यो? गर्ने त सबैले भनेका छन्, तर अहिलेसम्म किन भएन? किन भएनको उत्तर खोज्नुपर्छ पहिले, कसरी हुन्छ भन्ने कुरो।
भनेपछि शीर्ष नेताहरू पनि यसमा चुकेका छन् र उम्मेदवार पनि चुकेका छन्, जुन आफ्नो फाइदाको निम्ति, आफ्नो भोटको निम्ति, आफ्नो राजनीतिक चाहिँ उ गर्नको निम्ति मात्रै यिनीहरूले चाहिँ गरे भन्ने तपाईँको भनाइ हो।
त्यही हो। अबको राजनीति के हुनुपर्छ भने नि क्यालकुलेटर चाहिँ हातमा लिएर 2 + 2 4 हुन्छ भन्ने त ध्रुव सत्य कुरा हो नि। अब नेताहरूले जे बोल्छन् नि त्यही चिज हुनै पर्छ, यसको अर्थ त्यो त्यो त्यो
भनेपछि गृहमन्त्रीले पनि किन उठाएको छैन यो विषयलाई? गृहमन्त्री किन चुपचाप छन्?
गृहमन्त्री त अब
जनताको चाहिँ आवाज उठाउने भन्दै हुनुहुन्छ उहाँले, म चाहिँ जनताको आवाज उठाउँछु, यदि कसैले अपराध गर्छ पनि, कसैले चाहिँ गर्छ भने म चाहिँ कानुन अनुसार चाहिँ तुरुन्त कारवाही गर्छु भनेर उहाँको भनाइ प्रश्न हामीले पनि भेटेको छौँ गृहमन्त्रीज्यूलाई, होइन?
उहाँ
ए चाहिँ अनि तर उहाँले चाहिँ एक सुको पनि तर निर्भीकको विषयमा बोल्नु भएको छैन।
निर्भीकको विषयमा मात्रै होइन, अहिले उहाँले त ठुला माछा पक्रिने भनेर कुदिरहनु भएको थियो। ठुलो माछाहरू यसो पक्रिन के खोज्नु भएको थियो, ठुलै त्योभन्दा ठुलो माछा जुन भनौँ न उनीहरूले चाहिँ दबाब दिने बित्तिकै उहाँको स्वरै सुक्न थाल्यो।
भनेपछि उहाँको आफ्नो पद पनि समीकरण पनि भत्किने अवस्थामा देखिन्छ।
अहिले
उहाँको चाहिँ गृहमन्त्री पनि चाहिँ जाला जस्तो छ। त्यसकारण उहाँले चाहिँ यी जनजीविकाको विषयमा, मानिसहरूको विषयमा चाहिँ उहाँले चाहिँ यो मुद्दा उठाउन नसक्नु भएको हो।
त्यही त, मान्छे बाहिर हुँदा मात्रै ठुलो स्वर हुने रहेछ, भित्र जाने बित्तिकै त सबै चिज सुकिहाल्दो रहेछ।
हजुर।
अहिले उहाँको अनुहार हेर्दाखेरि निन्याउरो अनुहार छ।
उहाँले चाहिँ मिडियामा चाहिँ पहिला चाहिँ जुन सञ्चारकर्मी हुन्थ्यो नि, त्यो बेला त भन्नुहुन्छ म अपराधी होला, नाकाको डाँडी भाँचिने गरी उडी उडी टुली खेल्न लडा हान्छु भन्नुभएको थियो त।
त्यही भन्नुभएको थियो, सदनमा पनि भन्दै थियो राजीनामा देऊ राजीनामा देऊ मात्रै भन्ने, हामीले हाम्रो काम त्यति मात्रै हो भनेर त्यसरी नै कुर्लिनु भएको थियो। अहिले त उहाँको अनुहार निन्याउरो एकदमै त्यो मरेको स्यालको जस्तो भइसक्यो।
सेयर मान्छे जस्तो मान्छे स्यालमा चाहिँ परिणत हुनुभयो।
स्याल अब चाहिँ तपाईँको यसले के देखिन्छ भने सबै पोलिटिकल पार्टीहरू एउटै लाइनको देखियो। अब एउटा मान्छे कराएर के हुँदो रहेछ त? हुँदो केही रहेछ त? केही देखियो, प्रगति देखियो? राष्ट्रिय स्वतन्त्र पार्टीबाट केही प्रगति देखियो? राप्रपाबाट केही प्रगति देखियो?
देखिएन।
काङ्ग्रेसबाट केही देखियो? अब काङ्ग्रेसले त तपाईँको ठुल्ठुला नेताहरू आफ्नो जुन भ्रष्टाचारमा मुछेका छन् उनीहरूलाई प्रोटेक्सन गरेन भनेरै यो अहिलेको सरकारलाई हल्लाएको होइन, सदन अवरुद्ध गरिरहेछ होइन।
हो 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 नि।
भनेपछि अब हामीले कसलाई विश्वास गर्ने? अब यही सिस्टमबाट चाहिँ हुन्छ?
हजुर।
निर्भीक जस्तो अहिले हराएको 3 महिना पुग्न आँटिसक्यो, न एउटा बहस र छलफल हुन्छ।
अनि गृहमन्त्री त्यहाँ त पुग्नु भयो नि त, उहाँ त पुरा सुरक्षाको साथ, त्यसपछि आफ्नो चाहिँ मिलन लिम्बूलाई जिताउनुको निम्ति उहाँ त पुरा चाहिँ सरकारी उसमै पुग्नु भयो, उहाँ गृहमन्त्रीको हैसियतमा पुग्नुभयो, तर बोल्नु भएन उहाँले केही पनि।
गृहमन्त्रीजीलाई नि म उहाँलाई के भन्न चाहन्छु भने नि, सबैले भ्रष्टाचार गर्नको निम्ति चाहिँ ढोका खुल्ला दिने, चाबी दिने, अनि कसले भ्रष्टाचार गर्छ भनेर छानबिन गरेर हिँड्ने कुराहरू अब बन्द गरौँ।
हजुर हजुर।
अब यस्तै मान्छे हराउनेदेखि लिएर अपराधका कामहरू भइरहेका छन्, त्यो चिजलाई पनि अपराध कन्ट्रोल गर्नको निम्ति के योजना छ त? यो ढङ्गले चाहिँ हाम्रो देशभरि चाहिँ अपराध भइरहेछ, हत्या हिंसाहरू भइरहेछ, भ्रष्टाचारहरू भइरहेको छ। अब यसलाई कन्ट्रोल गर्नको निम्ति यो हो है चाबी, यो चाबी चाहिँ पक्रिउँ पहिले भन्ने हो कि धेरै चाहिँ भ्रष्टाचार गर्न दिने अनि फेरि एउटाको खोजी कार्य गर्ने अनि सकिन भने लकिरका फकिर हुने, यही हो तरिका। यसरी नै चल्छ त अब देश। त्यसकारण रियाक्सन के हो भने, रिस्पोन्स के हो भने अब यो सिस्टमबाट चल्दैन, जनता आहत भइसक्यो, राहत हुनुपर्ने हो नि जनतालाई, खोइ त बतबती पोलिराखेको छ।
अब यो विषयमा रवि लामिछानेले एउटा परिणाममूलक होइन, काम चाहिँ देखाउन सक्नु भएको छैन पछिल्लो समय।
परिणाममूलक काम देखाउनको निम्ति त उहाँ त्यो दलदलमा फसिसक्नुभयो भनिएको हो नि त। अब तपाईँ त्यसरी नकुर्लिनुहोस्, एकछिन स्टन्ट गरेको भरमा त तपाईँलाई सत्तामा पुर्याउला, चाख्नु होला, ग्रेसीले त चाखिसक्नुभयो नि, तर हुँदैन भनेर भनिएको हो नि त।
ओहो हो।
अब अझ पनि उहाँहरूको चेत अब खुलेन, किनभने स्वतन्त्र रूपमा चाहिँ निर्णय गर्न पाएनन्, कसैले पनि काम गर्नै पाएनन् नि। भनिसके पछाडि अब
अब विशेष गरेर चाहिँ यो चाहिँ निर्भीक तामाङ सानो बालक चाहिँ इन्डियामा छ भनेर चाहिँ दाबी गरिएको छ होइन, भनिएको छ।
एउटा फेरि अर्को भिडियो मैले सुने, उहाँले फेरि के भन्दै हुनुहुन्छ भने हुन चाहिँ होइन तर निर्भीक चाहिँ भेटिन्छन्, यो कुरामा चाहिँ आश्वस्त हुनुहोस् भनेर तिनै महिलाले भने त, माता भन्नेले।
मान्छे त उहाँको त त्यो जो माता भन्नेले चाहिँ दुई जिब्रे रहेछ नि उनी,
मैले अस्ति योभन्दा पहिलेको भिडियो पनि भनेको थिएँ, उहाँको स्टन्ट हुनसक्छ, उहाँले
पपुलारिटी गेन गर्नको लागि चाहिँ आफ्नो प्रसिद्धि
सस्तो लोकप्रियता कमाउन खोजेको होला भनेर मैले हिजो अस्तिको चाहिँ तपाईँको भिडियोमा प्रमाणित भइसक्यो नि।
भन्नुभएको थियो, त्यो प्रमाणित भयो फेरि।
म त त्यत्तिकै बोल्दिनँ, हावादारी बोल्दिनँ, म जहिले पनि यस्तो हुन सक्छ भनेर फोरकास्टिङ मेरो अनुभवको आधारमा भन्छु। म कुनै माता साता होइन फेरि,
भनेपछि उनले चाहिँ अहिले चाहिँ आफ्नो बोली परिवर्तन गरिसकेछन्।
बोली परिवर्तन गरिसकिन्
किनभने अब त्यो दिल्लीमा छ भनेर त यहाँको त गृह मन्त्रालय वा प्रशासनले त पुलिस पठाउन सक्छ, कुन ठाउँमा हो निश्चित रूपमा गएर हामी चाहिँ ल्याएर चाहिँ भारत सरकार र नेपाल सरकार त एकदमै राम्रो सम्बन्ध छ।
हो। अब यहाँनिर निर्भीक हराइराखेका छन् र उनलाई भेट्न गाह्रो परिराखेको छ, प्रहरी प्रशासनलाई पनि गाह्रो परिराखेको छ। प्रयास त गरेका होलान्, तर हाम्रो प्रहरी प्रशासन पनि कस्तो छ भने उनीहरूलाई नि खाना लाउनको निम्ति नि निकै गाह्रो परे जस्तो छ क्या। जहिले पनि यता काम गर्नुपर्ने, ड्युटीमा बस्नुपर्ने, उनीहरूको आफ्नो जुन डोमेस्टिक प्रब्लमको कारण त्यो दिमागमा हन्ट गरिरहन्छ अनि उनीहरूको ध्यान पनि त्यता छैन।
स्यालेरी कम भयो होइन।
बरु गृहमन्त्रीहरू स्यालेरी कम भयो, गृहमन्त्रीदेखि लिएर सरकार पनि यस्तै विवादमा फसिरहेको न, हामीलाई केयर नगरोस्, अझ मजा आउँछ। मैले दुःख गरेर हिँडेर के पाउनु? पाउने भनेको चाहिँ त्यही तलब हो, बेलुका बिहान त्यही मासु भात त्यतिसम्म देला होइन, त्यहाँभन्दा अरू के दिन्छ र? अब मैले बढी किन मेहनत गर्नुपर्ने भन्ने ठाउँमा चाहिँ प्रहरी प्रशासन पनि पुगेको छ। अब गृहमन्त्री नै अहिले लकिरको फकिर भइसक्नुभयो, हैरान भइसक्नुभयो, कुनै निर्णय गर्न सक्ने अवस्था, उहाँको मनस्थिति अब सुस्त भइसक्यो, सुस्त बनाइदिइसक्यो भनौँ न।
हजुर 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 हजुर
उहाँले कि त अब सरकार छोड्नुपर्ने अवस्था देखियो, कि त तपाईँको ह्युमिलिएट भएर हुन्छ नि, अपमानित भएर चाहिँ हट्न पर्ने अवस्था दिएको छ।
हजुर
संसदीय समिति भनेको के त भन्दाखेरि ह्युमिलिएट गर्नको निम्ति त हो, डाइरेक्ट आफू नदेखिने तर धेरैजना मिलेर चाहिँ उसलाई चाहिँ गलत साबित गर्ने। त्यसो हुँदाखेरि त उहाँले फेरि गृहमन्त्री अथवा सरकार छोड्नुपर्ने अवस्थाहरू आइसक्यो त। यदि संसदीय समिति बनाउने हो भने म सरकार छोड्न तयार छु भनेर उहाँले भनिसक्नुभयो।
हजुर
यसबाट के देखिन्छ त भन्दाखेरि जबसम्म हाम्रो देशको जुन राजनीतिक शक्ति सन्तुलन मिल्न सक्दैन,
हजुर।
कोही पनि चाहिँ तपाईँको सत्तामा धेरै दिन टिक्न सक्दैन, जति कराए पनि। अनि के मतलब भयो?
भनेपछि यो चाहिँ अहिलेको सरकारले चाहिँ निर्भीक तामाङलाई खोज्न सक्दैन भन्ने तपाईँको यथार्थ हो, वास्तविकता हो?
अब सरकार फसिसक्यो विवादमा, उनीहरू त्यो सुल्झाउनको निम्ति नै अहिले चाहिँ तपाईँको झन्डावाला गाडी हिँड्न थालिसकेको छ। कहिले बालुवाटारतिर, कहिले चाहिँ तपाईँको उता के अरे भक्तपुरतिर, कहिले चाहिँ तपाईँको कतातिर, उता शेरबहादुरतिर। त्यो झन्डा हल्लाउने गाडी छ नि, रातारात हिँड्न थालिसक्यो, बस र छलफल हुन थालिसक्यो। अब कसरी लाने होइन, कामै गर्न सकेनन्।
हजुर।
भनिसके पछाडि त मलाई लाग्छ शक्ति कसको हातमा रहेछ?
ओहो
सरकार नाम मात्रको सरकार भयो नि, तर शक्ति चलाउने ताला चाबी कसको हातमा रहेछ त भन्दाखेरि बाहिरै रहेछ,
ओहो हो।
बाहिरै रहेछ। त्यसकारण अब मलाई के लाग्छ भने हरेक व्यक्तिको तपाईँको एउटा न एउटा त्यो विचार हुनसक्छ, दृष्टिकोण हुनसक्छ, यो मैले राखेको विचार हुनसक्छ, कसैलाई मन नपर्न पनि सक्छ होइन। तर हामीले के चाहिँ भुल्नु भएन भने मेरो पोलिटिकल पार्टी हो, मेरो पोलिटिकल पार्टीले भनेको ठिक भनेर चाहिँ ब्लाइन्ड सपोर्ट चाहिँ नगरौँ भनेर म सबैलाई भन्न चाहन्छु यो कुरा।
ल हामी अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
अन्तिममा अब निर्भीक तामाङ 2.5 महिनाभन्दा बढी भइसक्यो हराइराखेका छन्, ती नाबालकलाई भेट्न पाएदेखि हुन्थ्यो। सरकारले आफू सक्दैन भने पनि त्यो एउटा छानबिन समिति बनाएर एउटा टोली बनाएर चाहिँ तपाईँको त्यसलाई चाहिँ अधिकार सम्पन्न बनाएर खोज्ने कार्यमा चाहिँ तदारुकता देखाउनु पर्ने थियो। त्यहाँको स्थानीय सरकारसँग मिलेर अथवा प्रहरी प्रशासनसँग मिलेर होइन, यो ढङ्गले तपाईँलाई बाहिरसम्म ती कुनै गिरोहले उनलाई चाहिँ क्याप्चर गरेर कतै राखेका छन् भने पनि तपाईँहरूले कसरी चाहिँ आफ्नो कला कौशल प्रयोग गरेर चाहिँ उनलाई चाहिँ छुटाउन सक्नुहुन्छ, त्यो अधिकार दियो।
हजुर,
तर यसो पनि भन्न नसक्ने, आफू पनि निर्णय गर्न नसक्ने अनि खोजी कार्यमा आफू पनि बाहिर आउन नसक्ने भनिसके पछाडि त अनि फेरि पनि चाहिँ जनताले राहत पाउनु पर्नेमा आहत भइरहेको अवस्था छ। अब यो किसिमको सरकार नहोस्, फेरि पनि बन्ने सरकारले के बन्न सक्छ, के गर्न सक्छ, हामी यसमा प्रश्न गरौँ। र अब बन्ने सरकार चाहिँ तपाईँको यस्तो सरकार होस् कि अब 5 वर्षसम्म अब जति बाँकी छ त्यति चाहिँ फुल फ्लेजमा चल्न सकोस्। म त्यो शुभकामना पनि दिन सक्छु। र निर्भीकहरू जस्तो अरू नहराउन्, के अरे निर्भीक जस्तोले चाहिँ अन्याय जो भोग्नु परिराखेको छ त्यस्तो नहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद सबैको लागि। हस्, नमस्कार।
हस् त, धन्यवाद, नमस्ते।